हाम्रो बाबाकोमा चाहिँ साँपले ठुङ्गेको दबाई छ है साथीहरू है। कसैलाई त्यस्तो भइहाल्यो भने चाहिँ हजुरहरूले मेरो भिडियोमा आएर कमेन्ट गरेर मलाई भन्नु सक्नुहुन्छ है। गान्तोकतिर हुनुहुन्छ भने चाहिँ अब त्यस्तो त नहोस् भन्छु, तर पनि है भइहाल्यो भने चाहिँ। अनि तादुङछेनको भाइलाई चाहिँ साँपले ठुङ्गेछ है 3 दिन अगाडि। अनि हस्पिटल पनि लग्यो अरे। हस्पिटल लगेर ल्याउँदाखेरि चाहिँ अझै पनि मतलब पोलेको जस्तो भएर पुरा दुखेर चाहिँ होइन, हाम्रो बाबाको कन्ट्याक्ट नम्बर चाहिँ कहाँ कहाँबाट बिचराले खोजेर चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो है। अन्त हिजो बेलुका चाहिँ आउनु भएको थियो, उहाँहरू आउँछु भन्नुभएको थियो होइन। अन्त यसरी सिन्दुरमा हालेर राख्दो रहेछ यसलाई चाहिँ साथीहरू होइन। अन्त यो जिउँदो छ भने चाहिँ यसरी पानीमा हाल्दाखेरि चाहिँ पुक पुक पानी फाल्छ है। हजुरहरूले पनि भिडियो हेरेर थाहा पाउनु सक्नुहुनेछ होइन। अन्त हामी चाहिँ हिजो 10 बजीतिर खानासाना खाएर अब नआउने नै रहेछ भनेर चाहिँ सुत्नु आँटेको थियौँ है, तर उहाँहरू चाहिँ आउनु भएछ होइन। अन्त आउनु भएर चाहिँ यहाँनिर बाबाले लास्टमा त बाबाकै साथी रहेछ है, बाबा पनि सन्चो हुनुहुँदैन, कति दिन भइसक्यो बिमार भएको होइन। अन्त त्यही भएर चाहिँ तर पनि बाबा बिचरा रुङ्गिदिनु भयो। बाबाले नै कल गर्दै आउनुहोस्, त्यस्तो अब त्यस्तो डरलाग्दो पोलेको छैन भने चाहिँ भोलि आउनुहोस्, नभए चाहिँ आजै आउनुहोस् भनेको थिएँ होइन। अन्त उहाँहरू चाहिँ आउनु भएछ है। बाबाले चाहिँ यहाँनिर टालिदिनु हुँदैछ है, जहाँनिर उसको साँपले ठुङ्गेको थियो है, सानै थियो भाइ है। अनि खुट्टाहरू पनि अलिअलि निलो भएको थियो उसको चाहिँ होइन। अन्त त्यहाँनिर टालिदिँदै थियो है। अनि बाबाहरू चाहिँ यस्तो भन्नुहुँदै थियो कि यो ठुङ्गेको जग्गामा विष छ भने चाहिँ यो टालिन्छ, यसले छोड्दैन हो। अन्त ठुङ्गेको जग्गामा चाहिँ अब विष छैन भने चाहिँ यो छोड्छ भन्नुहुँदै थियो बाबाले चाहिँ होइन अङ्कलहरूलाई। अन्त यो चाहिँ पहिला नै नानीलाई साँपले ठुङ्गेर चाहिँ बाबाले दिनुभएको थियो अरे होइन, ठुलो थियो अरे साथीहरू है, तर उहाँहरूले चाहिँ लगेर फुटाएर ल्याइदिनु भएछ होइन। अन्त बाबाले चाहिँ त्यही भन्नुहुँदै थियो अङ्कललाई होइन। अन्त कस्तो दिनुभएको यस्तो चिजहरू चाहिँ नदिएर चाहिँ पठाउनु हुँदैन नि भन्नुहुँदै थियो अङ्कलले पनि होइन। दिने थिएन, झरेकै थिएन, अनि त्यही भएर यसरी ल्याइदिनु भनेको थिएँ, तर पनि फुटाएर ल्याइदिनु भएछ। तर पनि काम चाहिँ गर्दैछ है साथीहरू अहिले पनि होइन। 3टा टुक्रा भएको छ है, एउटा टुक्रा चाहिँ हराएछ होइन। अन्त यसले काम चाहिँ गर्दैछ अहिले चाहिँ। अघि चाहिँ टाल्दाखेरि चाहिँ झरेको थियो है। अन्त बाबाले फेरि मजाले पुसेर टालिदिनु भयो होइन। अनि त्यहाँदेखि चाहिँ यहाँनिर टालेर राखेको थियो है। पुरा टाइम लाग्यो साथीहरू होइन झर्नु चाहिँ। अब हामी सबैजना पर्ख्यौँ। अनि यहाँनिर बाबाले अर्को पनि भेटेर ल्याउनु भएको छ अरे है। त्यसले चाहिँ अलिकति काम गरेको छैन, हो जी हो जस्तो लाग्दैछ भन्दै पनि भन्नुहुँदै थियो होइन। अन्त यहाँनिर चाहिँ भाइले टालेर यसरी राखिरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। उसको चाहिँ खुट्टा निलो निलो थियो, नसाहरू अलिअलि होइन। अन्त बाबाले चाहिँ थुप्रो जग्गा ठुङ्गेको थियो जस्तो लागेको थियो त, 3 जग्गा जस्तो लागेको थियो त भन्नुहुँदै थियो होइन। अन्त भरे राम्ररी हेर्दाखेरि चाहिँ एक जग्गा चाहिँ मजाले नै उसको दाँत गाडेको रहेछ है। अनि उसको चाहिँ पुरा टाइम लाग्यो झर्नु चाहिँ है। झन्डै हामीले कति 10:30 11तिर लगाएको होला, 12 12:30तिर मात्रै झरेको थियो उसको यो चाहिँ होइन। यहाँ हेर्नुहोस् अलिअलि निलो भएको छ साथीहरू, हजुरहरू पनि।
त्यति विषालु त होइन रहेछ। म त सम्झेँ विषालु टोकेछ भनेर।
काजी, thank you. यस्तो हुनु पऱ्यो नि ज्वाइँ चेला भनेको चाहिँ।
साँपको पुरै टोकेर विष मजाले पस्यो भनेदेखि त फेरि।
बाबाले चाहिँ 3 जग्गा जस्तो देख्नु भएको थियो रहेछ फोटोमा है। अनि त्यही हेर्नु हुँदै थियो होइन। अन्त अङ्कलले यहाँ यहाँ भन्नुहुँदै थियो, मम्मीले यहाँ यहाँ भन्नुहुँदै थियो है। अन्त बाबाले चाहिँ आफै दुधले सफा गरेर हेरेर टालिदिनु भएको थियो है। त्यो लास्टमा टालेको चाहिँ झरिहालेको थियो होइन। अन्त यो त अगाडि टालेको है साथीहरू। मैले चाहिँ फुल भिडियो नै राखिदिएको छु है, एउटा पनि स्किप गरेन, हजुरहरूले पनि हेरेर जानकारी पाओस् भनेर होइन। अन्त हाम्रो बाबा चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ है। यो सेकेन्डमा लगाएको चाहिँ झरिहाल्यो होइन। अन्त जसलाई पनि पऱ्यो भने चाहिँ हेल्प गरौँ भन्नुहुन्छ होइन। अन्त हजुरहरूले यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् है, जतिजनालाई पनि पर्छ है, यसरी कन्ट्याक्ट गर्नु नपरोस्, अङ्कलहरूलाई जस्तो साह्रो नपरोस् भनेर होइन। यहाँनिर दुधमा बेसहरू निस्किएको पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है।
अलग्गै छुट्याइहाल्छ यसरी। फेदमा धर्का लाग्यो लामो देख्यो।
1 बजीतिर चाहिँ उहाँहरू फर्किनु भएको थियो अनि हामी पनि सुत्यौँ।